नमस्कार, म होमनारायण श्रेष्ठ, सिन्धुपाल्चोक जुगल गाउँपालिका। 11 वर्षको उमेर हुँदा तत्कालीन पञ्चायती शासकको इसारामा मेरो बुबाको हत्या राजनीतिक कारणले भयो र म स्वभावैले हुर्केदेखि नै, अलिकति बुझेदेखि नै राजनीतिक प्राणीको रूपमा अग्रसर हुन थालेँ। त्यसैको प्रतिफल 2054 सालको स्थानीय निर्वाचन जति बेला 22 वर्षको थिएँ, ताङतन गाविसको अध्यक्षको जिम्मेवारी त्यहाँका जनताले सुम्पिनुभयो। दुर्गम भूगोल माओवादीको आधार इलाकामा पार्टीले 55 सालमा जिल्ला कमिटीको जिम्मेवारी प्रदान गरेपछि त्यो भूगोलको जिम्मेवारी दिएको कारणले आफ्नो कार्यक्षेत्रमा खटिरहेँ। 58 साल पौष 29 गते त्यस अगावै ज्यान मार्ने धम्कीका बीच पौष 29 गते अपहरित भइयो र निधारमा पेस्तोल राखेर अन्तिम इच्छा सोधिरहँदा जनताहरूले घेरा हालेर मेरो दोस्रो जीवन दिने काम गर्यो र यो नाफाको जीवनलाई मैले जे जिम्मेवारी प्राप्त गरे पनि जनता र पार्टीको निम्ति निशर्त रूपमा लाग्ने, समर्पित हुने प्रण गरेको छु। अहिले महाधिवेशनको सन्दर्भमा हाम्रा अग्रज ऐतिहासिक इतिहास बोकेका र अग्रज नेताहरूलाई सम्मान र इनर्जेटिक युवाहरूलाई जिम्मेवारी दिनुपर्ने चरणमा पार्टीलाई लानुपर्ने आवश्यकता छ। यो दुईटै कुरालाई कायम गर्दै अगाडि बढ्नुपर्नेछ। मुलुक सङ्घीयतामा अगाडि बढेपछि सङ्घ, प्रदेश र स्थानीय सरकारहरूको आफ्नो जिम्मेवारीलाई अझै थप सुस्पष्ट गर्न पर्ने जरुरी छ। एकजना सदस्यले कायापलट परिवर्तन त हुँदैन, तर विगत 55 सालदेखि जिल्ला कमिटी सदस्य भएर 62 सालमा जिल्ला पार्टी स्कुल विभागको प्रमुखको जिम्मेवारी प्राप्त गरेपछि स्थानीय स्तरमै पाठ्यक्रम निर्माण गरेर जनवादी घुम्ती पाठशाला सञ्चालन गरेर एक वर्षे शिविर सञ्चालन गरेको उदाहरणीय काम सिन्धुपाल्चोकको कार्यकर्ताहरूको मनमा ताजै छ। नवयुग ग्राहक करिब करिब अन्त्य हुन थालेपछि नवयुग ग्राहक विस्तारको फोकल पर्सन को जिम्मेवारी पार्टीले तोकेपछि प्रथम पुरस्कार प्राप्त गर्ने ठाउँमा सिन्धुपाल्चोकलाई जिताउने, सिन्धुपाल्चोकलाई पुर्याउने भूमिका पनि निर्वाह गरेको स्मरणीय छ। अहिले मैले जुगल गाउँपालिका र गाउँपालिकाको महासङ्घको, राष्ट्रिय महासङ्घको जिम्मेवारी निर्वाह गरिरहँदा पछिल्लो कोभिडको समस्याको बेलामा आइसोलेसन सेन्टर हामीले चलायौँ। यो दुर्गम एरियामा पर्थ्यो र त्यहाँ उदाहरणीय ढङ्गले विभिन्न सबै पक्षहरूको सहयोग लिएर उदाहरणीय र नमुनायुक्त ढङ्गले हामीले सञ्चालन गऱ्यौँ। त्यसको परिणामस्वरूप काठमाडौँका बिरामीहरू समेत जुगल गाउँपालिकाको रत्नराज्य आइसोलेसन केन्द्रमा उपचार गर्न जाने ठाउँमा पुर्यायौँ। त्यसैले व्यवस्थित ठुलो कुरा होइन, एकजना सदस्यको उपस्थितिले सानो कुरा र परिणाममा परिवर्तन गराउन सक्छ। त्यसैले यदि मौका पायो, अग्रजहरूको अपमान नहुने गरेर इनर्जेटिक युवाहरूले व्यवस्थित गर्ने गरेर यो दशौँ महाधिवेशनमा हामी जस्ताले अवसर पायो भने केही न केही उदाहरणीय अहिलेको सङ्गठनात्मक, अहिलेको विचारधारात्मक कामलाई अगाडि बढाउने कुरामा पक्कै पनि एउटा इँटा थपिनेछ भन्ने विश्वास लिएको छु।